नेपाल विद्यार्थी संघले शैक्षिक माफियाहरूको काउन्टडाउन सुरु गरेको छ। नेपाल विद्यार्थी संघले आन्दोलनको आँधी बेरी अब ल्याउँदैछ। शैक्षिक माफियाहरू तपाईहरू होसियार हुनुहोस्।
टियु पियु पोखरा पूर्वाञ्चल लगायत उच्च माध्यमिक शिक्षा परिषदका त्यहाँका विशिष्ट श्रेणीका कर्मचारीहरूको लगानी हुने, त्यो लगानी भइसकेपछि गत यो 10 वर्षको हिसाबमा करिब करिब 11 टाइम्स फी चाहिँ बढेको छ। हिजो 40,000मा पढाउने आज कलेजले आज 2 लाखभन्दा बढी फी उठाएको छ। त्यसको मापदण्ड के हो? त्यो मापदण्डमा शिक्षा मन्त्रालयले या वडाले या नगरपालिकाले कुन कार्यविधि अन्तर्गत त्यो अथोरिटी दिएको छ? अथोरिटी बिना जति पनि पैसा उठाउन किन पाइरहेछन् भन्दा लगानीकर्ता जो जो टियुमा बसेका छन् ती कर्मचारीहरूले कि त क्यास असुलेका छन्, जो जो पोखरा विश्वविद्यालय र उच्च माध्यमिक शिक्षा परिषदमा बसेका छन् तिनीहरूले कि त क्यास उठाएका छन् कि त उनीहरूले अघोषित रूपमा आफ्नो भान्जा भान्जी साला साली श्रीमतीका नाउँमा हरेक प्राइभेट शैक्षिक संस्थामा सेयर हालेका छन्।
शिक्षामा फैसिएको छ। तपाईहरुलाई भन्न चाहन्छु, यो चरम शुल्क वृद्धि विरुद्धमा आम नेपाली जनतालाई, आम अभिभावकलाई नेपाल विद्यार्थी संघले आन्दोलन गरेको छ, त्यो आन्दोलनमा आउनको लागि आह्वान गर्न चाहन्छु।
अहिले नेपालको शिक्षा मन्त्रीले चोर बाटोबाट 3-4वटा कलेजलाई, सिटिपेरी कलेजलाई सम्बन्धन दिएर भागेर जानुभएको छ। शिक्षा मन्त्रीको भ्रष्टाचार, प्रधानमन्त्रीको भ्रष्टाचारका बारेमा नेपाल विद्यार्थी संघ खबरदारी गर्दछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
भन्दा सबै शैक्षिक संस्थाहरूमा टियु पियु पोखरा पूर्वाञ्चल लगायत उच्च माध्यमिक शिक्षा परिषदका त्यहाँका विशिष्ट श्रेणीका कर्मचारीहरूको लगानी हुने, त्यो लगानी भइसकेपछि गत यो 10 वर्षको हिसाबमा करिब करिब 11 टाइम्स फी चाहिँ बढेको छ। हिजो 40,000मा पढाउने आज कलेजले आज 2 लाखभन्दा बढी फी उठाएको छ। त्यसको मापदण्ड के हो? त्यो मापदण्डमा शिक्षा मन्त्रालयले या वडाले या नगरपालिकाले कुन कार्यविधि अन्तर्गत त्यो अथोरिटी दिएको छ? अथोरिटी बिना जति पनि पैसा उठाउन किन पाइरहेछन् भन्दा लगानीकर्ता जो जो टियुमा बसेका छन् ती कर्मचारीहरूले कि त क्यास असुलेका छन्, जो जो पोखरा विश्वविद्यालय र उच्च माध्यमिक शिक्षा परिषदमा बसेका छन् तिनीहरूले कि त क्यास उठाएका छन् कि त उनीहरूले अघोषित रूपमा आफ्नो भान्जा भान्जी साला साली श्रीमतीका नाउँमा हरेक प्राइभेट शैक्षिक संस्थामा सेयर हालेका छन्। त्यसले गर्दा त्यो मुद्दामा पनि पत्रकार साथीहरूले कमसेकम खोजको रूपमा कलम चलाइदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। आज अन्तर्राष्ट्रिय लेभलका विद्यार्थीहरू नेपालमा किन पढाइरहेका छैनन्? विद्यार्थी सङ्गठनले हामीले शैक्षिक संस्थाको फीको विरोध गर्दै गर्दा हामीले शिक्षा दिएका छौँ, अन्तर्राष्ट्रिय जगतमा यत्रो पैसा गइरहेको थियो भन्ने किसिमको कुरा उहाँहरूले राख्नुहुन्छ। तर आज इन्डियामा नेपालको विद्यार्थी इन्डियामा गएर पढ्ने हो, इन्जिनियरिङ र IT पढ्ने हो भने नेपालमा लिने कलेजको फीले उहाँ होस्टेलमा बसेर खाने बस्ने सहितको सुविधा सहित पुग्ने परिस्थिति छ। त्यसले गर्दा हाम्रा विद्यार्थीहरू के हो त भने अहिले नेपाल छोडेर इन्डिया जाने परिस्थिति सिर्जना भइरहेको छ। र जुन मेडिकल शिक्षा जुन 38 लाखदेखि 42 लाख सरकारले तोकेको थियो, पटक पटक शिक्षा समितिहरू बस्ने, विभिन्न कमिटीहरूमा पढ्ने र उनीहरू कारवाही नहुने परिस्थिति सिर्जना भएको छ। त्यो सिर्जना किन भइरहेछ भन्दा तपाईँहरूलाई अहिलेसम्मको 64देखि यताको सभासदको किनबेच खरिद बिक्रीको हिसाब गर्नुहोस्। जुन जुन माफियाहरूले शैक्षिक संस्था चलाएका थिए तिनै माफियाहरू नै आज सभासद खरिद बिक्रीमा सामेल भएर सभासद भएर शैक्षिक जुन शिक्षा समितिको समितिहरूमा पनि, संसदीय समितिहरूमा पनि उनीहरू चाहिँ बस्न सफल भएका छन्।
ठग्ने विद्यार्थीहरूमाथि अनावश्यक शुल्क लाद्ने जुन काम भएको छ, यसको विरुद्धमा नेपाल विद्यार्थी संघ हामी आन्दोलनमा जानेछौँ र यो शुल्क जुनसुकै हालतमा हामी घटाएर छोड्नेछौँ। यो नेपाल विद्यार्थी संघको मात्रै आन्दोलन होइन, यसलाई साथ दिनका लागि म यहाँहरूको मिडिया मार्फत सबैलाई आग्रह गर्न चाहन्छु। हामी सबैका यो देशका सबै विद्यार्थीहरूले स्कुल पढ्नुपर्छ, पढ्न पाउनुपर्छ। हाम्रो संविधानले घोषणा गरेको छ, हाम्रो संविधानले ग्यारेन्टी।
गरेको छ। गुणस्तरीय शिक्षा पाउने विद्यार्थीहरूको हकलाई यो संविधानले ग्यारेन्टी गरेको छ। यो सरकारले यो संवैधानिक हकको सुनिश्चितता गर्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ। आजसम्म मनलागी शुल्क बढाएर विद्यार्थीहरूलाई पढ्न नसक्ने वातावरण बनाउँदाखेरि पनि सरकारले कुनै एउटा शिक्षण संस्थालाई कारबाही गरेको छैन। हाम्रो आन्दोलन सरकारका विरुद्ध पनि हो। सरकारको काम अनुगमन गर्ने, विद्यार्थी र अभिभावकहरू मार्कामा परे भने त्यो मनलागी शुल्क लिनेलाई कारबाहीको दायरामा ल्याउने सरकार पनि आफ्नो दायित्वबाट च्युत भएको छ। सरकारले आफ्नो दायित्व निर्वाह गर्न चुकेको छ। त्यसैले हाम्रो आन्दोलन शिक्षा क्षेत्रका माफियाहरूका लागि पनि हो र यो सरकार विरुद्ध पनि हाम्रो आन्दोलन हो। र यो आन्दोलनलाई बल पुर्याउनका लागि नेपाल विद्यार्थी संघका सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि आग्रह गर्दै र यो यहाँहरूको सञ्चार माध्यम मार्फत सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दै यो न्यायको लडाईँमा उत्रिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
जसरी पैसा उठाएर खाएका छन्, जसमा अखिलले पैसा उठाएर खाएको छ, त्यसका लागि 11 महाधिवेशनका पक्षधरले त्यसको भण्डाफोर गर्नका लागि यो पत्रकार सम्मेलन आयोजना गरेको हुन् साथीहरू। त्यसकारणले अब नेपाल विद्यार्थी संघले कुनै पनि क्याम्पसमा चन्दा उठाउँदैन, कतै स्कलरसिप माग्न जाँदैन र अनुराग सोहीलाई पनि चुनौती दिन्छ चन्दा उठाउँदैन भन्ने, तर कलेज कलेजमा इन्जिनियरिङको 6 लाख 10 लाख 20 लाखको स्कलरसिप माग्न जाने होइन। गरिब विद्यार्थीले स्वतः स्कलरसिप कसरी पाउन सक्छ, योग्य विद्यार्थीले कसरी पाउन सक्छ, त्यो मेकानिजम बनाउन नेपाल विद्यार्थी संघ सरकारसँग जोरदार माग गर्छ। अहिले नेपालको शिक्षा मन्त्रीले चोर बाटोबाट 3-4वटा कलेजलाई सिटिबिटी कलेजलाई सम्बन्धन दिएर भागेर जानुभएको छ। शिक्षा मन्त्रीको भ्रष्टाचार, प्रधानमन्त्रीको भ्रष्टाचारका बारेमा नेपाल विद्यार्थी संघ खबरदारी गर्दछ। नेपाल विद्यार्थी संघले नेपाल विद्यार्थी संघको वर्तमान नेतृत्व किन बनेन भनेर पार्टी नेतृत्वलाई खबरदारी गर्न लगत्तै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, पार्टीका 3 जना कोइराला नेताहरू प्रकाशमान सिंह, रामशरण महत लगायत सिंहको नेतृत्वलाई अहिले एकताबद्ध गरेर हामीले नेपाल विद्यार्थी संघले विचार विमर्श कार्यक्रम चलाएर पार्टीको नेतृत्वलाई यथाशीघ्र नेपाल विद्यार्थी संघको कमिटी बनाउनको लागि जोरदार रूपमा दबाब दिन पनि यो पत्रकार सम्मेलन आयोजना गरेको हो। त्यसकारणले पार्टीको यथास्थिति र सरकारको अराजकताका विरुद्धमा र अनुराग सोहीको दोधारे नीति, चन्दा उठाउने, कलेज कलेजलाई थर्काउने तर भाषण गरेर हामी चन्दा उठाउँदैन भन्ने अनुराग सोहीको दोधारे नीति विरुद्धमा आज विद्यार्थीहरूले तपाईँ पत्रकारलाई गुहारेको हौँ। हाम्रो आवाजलाई जनता समक्ष पुर्याइदिनु होला। यति कुरा भन्दै यस कार्यक्रमका सभापतिज्यूलाई थप समय हस्तान्तरण गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
विद्यार्थी संघको 10 वर्षसम्म केन्द्रीय महाधिवेशन नभएको र हाम्रो काँधमा नेपाली विद्यार्थी संघको केन्द्रीय महाधिवेशन गराउने जिम्मा दियो पार्टीले। पार्टीको जिम्मालाई स्वीकार्दै हामीले नेपाली विद्यार्थी संघ 11औं महाधिवेशन हामीले गरायौँ। आज नेपाल विद्यार्थी संघ एकदम चिन्तितमा छन्, किनभने जब जब देशमा राणा शासनले शासन गर्दै गर्दा विद्यार्थीहरूलाई, नेपाल विद्यार्थी संघहरूलाई, विद्यार्थीका आन्दोलनमा लाग्नेहरूलाई जेलमा हाल्थे, मार्थे। राणा शासनको विरुद्धमा पनि, देशमा सङ्कट आएको विरुद्धमा पनि नेपाल विद्यार्थी संघको आन्दोलनले राणालाई पनि समाप्त गर्यो। 30 वर्षको पञ्चायतमा पञ्चायती व्यवस्थाले प्रजातन्त्र खोज्ने विद्यार्थी संगठनले आन्दोलन गरेको आन्दोलनको अगुवाईलाई पनि समाप्त पार्न खोज्यो पञ्चायती व्यवस्थाले। तर नेपाल विद्यार्थी संघ विद्यार्थीको आन्दोलनमा पञ्चायतले पनि सकेन, पञ्चायतले पनि षड्यन्त्र गर्यो, 30 वर्षको पञ्चायती व्यवस्था पनि गयो। 62-63को जनआन्दोलनमा हाम्रो श्रद्धेय नेता महापुरुष स्वर्गीय गिरिज प्रसाद कोइरालाको नेतृत्वमा राजा ज्ञानेन्द्रले फेरि अधिनायकवाद लान्न थाल्यो। देशमा अधिनायकवाद हुन थाल्यो, पत्रकारको हनन हुन थाल्यो, कानुनको हनन हुन थाल्यो। यो देशमा न कानुन छ, न पत्रकारको नागरिकको अधिकार छैन। नागरिकको अधिकार र नेपाली जनताको अधिकार दिलाउनको लागि नेपाली काङ्ग्रेसका स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको अगुवाईमा नेपाल विद्यार्थी संघले आन्दोलन गर्यो। नेपाल विद्यार्थी संघको आन्दोलनमा हामीले नारायण हिटीमा राजा ज्ञानेन्द्रलाई नागार्जुनमा पुर्यायौँ। म के भन्न खोजेको भन्दा खोक्रो राष्ट्रवादको नारा दिएर केपी ओलीले अहिले जुन पत्रकारप्रति हस्तक्षेप गरेका छन्, जुन विधेयकहरू ल्याएर संसदमा सङ्घले फेरि आन्दोलन झल्किँदैछन्। तपाईँहरूलाई भन्न चाहन्छु, यो नेपाल गरिब देश, 3 करोड जनता भएको देशमा आज नेपाल सरकार, केपी ओलीको सरकारले, शिक्षा मन्त्रीले शुल्कको वृद्धि यति चरम सीमामा गरिएको छ जो नेपाली जनताको छोराछोरी प्राइभेट कलेजमा पढाउन असमर्थ छन्। त्यही नेपाल सरकारको कलेजकोमा चाहिँ 25,000 20,000मा विद्यार्थीले पढ्न पाइरहेको छन्। त्यही प्राइभेट कलेजका, त्यही सरकारी कलेजका टिचर गएर प्राइभेट कलेजमा पढाउन जान्छन्। साइन्समा 10+2 को 2,30,000 फिस छन्, म्यानेजमेन्टमा 1,30,000 फिस छन्। त्यही सरकारी कलेजमा जानुस्, तपाईँको 15,000 20,000मा पढ्न पाउँछु। भन्दाखेरि यो सरकारले यो विद्यालयहरूमा प्राइभेटहरूमा यति चरम शुल्क बढाएको छ जसले नेपाली जनताको ढाड सेकेको छ। म यही भन्न आह्वान गर्न चाहन्छु केपी ओलीको सरकारलाई, यो चरम बिन्दुको शुल्क वृद्धिलाई तुरन्त फिर्ता गरेन भने नेपाल विद्यार्थी यस्तो सङ्गठन हो, हुरी बतास जस्तो आएर केपी ओलीको सत्तालाई ढाल्नेछ भनेर तपाईँलाई आह्वान गर्न चाहन्छु। त्यसैले गर्दा तपाईँहरूलाई भन्न चाहन्छु, अब शिक्षा भनेको शैक्षिक जसले पढे लेखेर विद्वान भन्छन्, जसले देशलाई राम्रो बाटोमा लैजान्छन्, आज शिक्षामा भूमाफियाहरूको, शिक्षा माफियाहरूको जालले आज शिक्षामा फैसिएको छ। तपाईँहरूलाई भन्न चाहन्छु, यो चरम शुल्कको वृद्धि विरुद्धमा आम नेपाली जनतालाई, आम अभिभावकलाई नेपाल विद्यार्थी सङ्घले आन्दोलन गरेको छ, त्यो आन्दोलनमा आउनको लागि आह्वान गर्न चाहन्छु। आज हामी नेपाली जनता अभिभावकको आह्वानमा तपाईँहरू आइदिनुहोस्, किन भन्दाखेरि यो तपाईँहरूको छोराछोरीको लागि हो। आज नेपाल विद्यार्थी सङ्घले के भन्न चाहन्छ भन्दाखेरि भने तपाईँको आज विद्यार्थीहरू एसएलसी पास हुने बित्तिकै स्टाफ नर्स, आइए पास, आइसी पास हुने बित्तिकै एमबिबिएस, इन्जिनियर पढ्न सबै नेपाली विद्यार्थीहरू इन्डियामा पढ्न जान्छन्। हाम्रो पैसा सबै इन्डियामा गइरहेको छन्। किन भन्दाखेरि भने नेपालको पैसा शुल्कभन्दा सस्तो शुल्क इन्डियामा छ। त्यसैले के आह्वान गर्न चाहन्छु भन्दाखेरि तुरन्त यो केपी ओली सरकारले यो शुल्क वृद्धि गरेको शिक्षा मन्त्रीले विद्यालय तुरन्त चाहिँ पत्राचार गरेर यो शुल्क वृद्धि तुरन्त घटाउनलाई अनुरोध गर्न चाहन्छु। नघटायो भने नेपाली विद्यार्थी सङ्घको आन्दोलनको उद्घोष भइसकेको छ। हामी आन्दोलनकै मैदान, सडकको मैदानबाट केपी ओलीको र शिक्षा मन्त्रीलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले गर्नु भएन भने हामी आन्दोलनका मैदानमा तपाईँलाई हामीले चाहिँ